Welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा गोल्डको के गर्नेछु त वेनसडे र थर्सडेको मार्केट के गर्नेछु त भन्दा एक्सप्लेन गर्नेछु है। यदि तपाईहरुको वेनसडे लन्डन सेसनमा स्टप लस गयो अथवा न्युयोर्कमा स्टप लस गयो अथवा थर्सडे लन्डनमा स्टप लस गयो न्युयोर्कमा स्टप लस गयो भने तपाईहरुको कुन भ्यू मिलेन मार्केटमा, तपाईहरुले कहाँ एनालाइसिस रङ गर्नुभयो, कहाँ मार्केटको बिहेभियर बुझ्न तपाईहरुले सक्नु भएन, तपाईहरुको यो सबै एसएल गएको रिजन तपाईहरुले यो भिडियोमा चाहिँ के गर्नुहुन्छ भन्दा पाउन सक्नुहुन्छ र तपाईहरुले आफ्नो जर्नलमा चाहिँ नोट गर्दा हुन्छ है। र हामीले वेनसडे कहाँ कसरी ट्रेड लिएको भए राम्रो हुन्थ्यो है, वेनसडे हामीले लन्डन र न्युयोर्क सेसनमा कसरी ट्रेड लिएको भए राम्रो हुन्थ्यो, कसरी हामी चार्टलाई बुझ्न सक्थ्यौँ, कसरी हामी मार्केटको बिहेभियर, रिटेलर्सहरूको बिहेभियर र कसरी इन्स्टिट्युसन्सको इन्ट्रेस्टलाई बुझेर, इन्स्टिट्युसन्सहरूको इन्टेन्सनलाई बुझेर हामी ट्रेड प्लान गर्न सक्थ्यौँ है, सबै हामी यो भिडियोमा के गर्नेछौँ भन्दा मजाले बुझ्नेछौँ है। सो सबभन्दा सुरुमा हामी के गर्छौँ भन्दा 15 मिनट अथवा 1 our time फ्रेममा हामी के गर्छौँ त सपोर्ट एन्ड रेजिस्टेन्सहरू, इम्पोर्टेन्ट सपोर्ट एन्ड रेजिस्टेन्स हामी के गर्छौँ भन्दा मार्क गर्छौँ। र हाम्रो यहाँदेखि यो भर्टिकल लाइनदेखि यो भर्टिकल लाइनसम्म हाम्रो के हो भन्दा वेनसडे हो, त्यसपछि यहाँदेखि यहाँसम्म हाम्रो के हो भन्दा थर्सडे हो है। सो वेनसडे हाम्रो यहाँदेखि के भएको छ भन्दा प्राइस मार्केट के भएको छ त भन्दा ओपन भएको छ। हामी के हेर्न सक्छौँ त प्राइस अलरेडी यहाँदेखि यो लन्डन ओपन हुनुभन्दा अगाडि हाईसम्म मैले फिबोनाची रिट्रेसमेन्ट टुल मैले के गरेँ भन्दा मार्क गरेँ भने हामीलाई के थाहा छ भन्दा प्राइस माथि गयो भने प्राइस जहिले पनि माथि गएको गइ गर्दैन, मार्केटमा के आउँछ भन्दा पुलब्याक आउँछ, मार्केटमा के आउँछ पुलब्याक आउँछ र यो पुलब्याकलाई तपाईँहरू रिट्रेसमेन्ट पनि भन्न सक्नुहुन्छ। नर्मल्ली रिट्रेसमेन्ट फिबोनाची के आउँछ भन्दा यहाँ गोल्डन रेसियोसम्म 61 देखि यसलाई हामी के भन्छौँ भन्दा गोल्डन रेसियो भन्छ। नर्मल्ली एउटा मेजर रिट्रेसमेन्ट के आउँछ त भन्दा यो गोल्डन रेसियोसम्म आउँछ, किनभने गोल्डन रेसियो 50% भन्दा तल यो हाम्रो के हो पुरै डिस्काउन्ट हो नि, यो 50% भन्दा तल यो के हो भन्दा डिस्काउन्ट हो। सो नर्मल्ली प्राइस यो यहाँदेखि यहाँसम्म गयो भने नर्मल्ली एउटा मेजर रिट्रेसमेन्ट है के आउँछ त भन्दा यो गोल्डन रेसियोसम्म चाहिँ नर्मल्ली आउँछ। र माइनर रिट्रेसमेन्ट के आउँछ भन्दा 38.20 सम्म आएर के भइदिन्छ भन्दा माथि गइदिन्छ। तर लगभग प्राइस धेरै नै माथि गएको छ, लगभग प्राइस धेरै नै माथि गइसक्यो, कुनै पनि मेजर रिट्रेसमेन्ट नआएर भने लगभग मार्केटमा के आउने भन्दा मेजर रिट्रेसमेन्ट आउने हो। यो गोल्डको के हो भन्दा बिहेभियर हो। जब प्राइस सिधै प्राइस माथि गएको गइछ, यो मुभमा कुनै पनि मेजर रिट्रेसमेन्ट त्यस्तो छैन, त्यस्तो खासै कुनै पनि राम्रो पुलब्याक छैन भने के आउँछ त गोल्डमा मेजर रिट्रेसमेन्ट चाहिँ आउँछ। र मेजर रिट्रेसमेन्ट जहिले पनि फिबोनाची गोल्डन रेसियोसम्म आउँछ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। प्राइस जहिले पनि माथि गएको गई त्यसरी गर्दैन, किनभने ट्रेडिङ भनेको जिरो सम गेम हो है। यहाँ पुलब्याक किन आउँछ त, पुलब्याक किन आउँछ त, यहाँ मार्केटले सेलरहरूलाई पनि मौका दिन्छन् नि त मार्केटमा सेल गर्न, अथवा जसले यो ए पोइन्टदेखि बी पोइन्टसम्म ट्रेड ल्याएछन् तिनीहरूले प्रफिट बुक गर्ने पनि यहाँ मौका पाए, सेलरहरूले सेल गर्ने पनि त फेयर चान्स पाए मार्केटमा। माथि के भयो भन्दा लिक्विडिटी पनि त मार्केटमा कलेक्ट भयो माथि, त्यही भएर मार्केटमा के आउने भन्दा रिट्रेसमेन्ट आउने, मार्केटलाई पनि रेस्ट चाहिन्छ है। अब हामी लगभग हामीलाई नै के गर्नु छ भन्दा ट्राभल गर्नु, सपोज हामीलाई के गर्नु छ त यहाँदेखि यहाँसम्म हामीलाई के गर्नु छ त भन्दा कुदेर हामीलाई जानु छ, हामी यहाँसम्म पुग्यौँ, हामी आफ्नो डेस्टिनेसनसम्म पुग्यौँ, फेरि यो सेम डिस्टेन्स ट्राभल गर्न हामीलाई के चाहियो भन्दा रेस्ट त चाहिन्छ नि त है, रेस्ट चाहिन्छ किनभने रेस्टले नै एनर्जी दिने हो। सो पुलब्याक जब मार्केटमा आउँछ फेरि मार्केटलाई माथि जाने एनर्जी दिन्छ नि त नै, त्यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। त्यही भएर मार्केटमा के आउँछ भन्दा रिट्रेसमेन्ट मार्केटमा आउँछ है। सो प्राइस हामी अलरेडी हेर्न सक्छौँ, प्राइसमा त्यस्तो राम्रो कुनै पनि रिट्रेसमेन्ट नआएर इन्डिसन क्यान्डल यहाँ बनाएको छ है। सो प्राइस के गएको छ भन्दा माथि गएको छ, यहाँ पनि मार्केटले इन्डिसन क्यान्डल मार्केटले बनाएको छ। सो यहाँदेखि यहाँ त्यस्तो खासै कुनै पनि राम्रो रिट्रेसमेन्ट नआएर ट्राभल गराएको छ। जब प्राइस के गर्छ भन्दा ट्राभल गर्छ, त्यस्तो कुनै पनि राम्रो रिट्रेसमेन्ट नआएर राम्रो मुभमेन्ट, त्यति भए मोस्ट अफ टाइम के आउँछ भन्दा मेजर रिट्रेसमेन्टसम्म यो गोल्डन रेसियोसम्म है के आउँछ भन्दा पुल ब्याक आउँछ। जसरी हामी हेरिरहेको छौँ प्राइस के भयो, सिधै प्राइस के गरेको छ भन्दा ट्राभल गरेको छ, प्राइसमा के आयो पुल ब्याक आयो, सिधै प्राइस के गरेर ट्राभल गर्यो पुल ब्याक आयो, मार्केट पुल ब्याक आउँदै मार्केट के जान्छ भन्दा ट्राभल गर्ने है। पुल ब्याक भनेको नर्मल हो, प्राइसमा आउनु पर्ने। र पुल ब्याक आउने रिजन फर्स्ट रिजन के हो भन्दा प्राइस त्यस्तो खासै कुनै पनि रिट्रेसमेन्ट छैन। र हामी आइसिटीको चार्टमा गयौँ भने हामी के हेर्न सक्छौँ त, हल्का आइसिटीहरूले के गर्छन् भन्दा स्ट्रक्चरमा बढी के गर्छन् भन्दा फोकस गर्छन् है। स्ट्रक्चरमा आइसिटी ट्रेडरहरूको भ्यू के हुन्छ भन्दा धेरै हुन्छ है। सो एज स्ट्रक्चर हामीले हेर्ने भए हामी यहाँ के हेर्न सक्छौँ त, मैले यहाँ सेसन के गरेँ भन्दा ओपन यसरी मैले गरेँ, हामी के हेर्न सक्छौँ त यहाँ मार्केटले बल्ल के दिएछ त भन्दा 1 आवरमा मजाले ब्रेकअप स्ट्रक्चर दिएको छ है। 1 आवरमा यता ब्रेकअप स्ट्रक्चर दियो, त्यसपछि यो के भयो, यो 1 आवरको लो भयो। मैले यसरी के गरिदिएँ भन्दा एकछिन मैले यहाँ सेसन ब्रेक मैले यसरी हटाएँ भने ओभरअल मार्केटले के गरेछ त भन्दा यहाँ यसरी के दिएछ भन्दा ब्रेक दिएछ। अब यहाँ यसरी मार्केटले के दिएछ त ब्रेक दियो नि त, यहाँ एउटा ब्रेकअप स्ट्रक्चर दियो। मैले यो ब्रेकअप स्ट्रक्चरलाई मैले बस हाई मैले यसरी के गरेँ भन्दा माने, मैले यसलाई के गरेँ भन्दा यो बस लो मैले के गरेँ भन्दा माने, किनभने यो हाईले यहाँ क्यान्डल क्लोजिङ त्यस्तो दिएको छैन, यता के गरेको छ भन्दा दिएको छ। अब जहिले पनि ब्रेकअप स्ट्रक्चर भइसकेपछि प्राइसमा के आउँछ भन्दा पुल ब्याक आउने, ब्रेकअप स्ट्रक्चर पछि पुल ब्याक आउँछ। त्यही भएर ब्रेकअप स्ट्रक्चर माथि धेरैजना ट्रेडरहरू के बस्छन् भन्दा सेल साइड चाहिँ बसेको हुन्छ। किन सेल साइड बस्छन् त ब्रेकअप स्ट्रक्चर माथि है? किनभने प्राइसले हामी आइसिटीमा हामीले के सिकाएको हुन्छौँ, प्राइसले जहिले पनि एक्सटर्नल रेन्ज लिक्विडिटी, प्राइस जहिले पनि इआरएल टु प्राइस आइआरएल के गर्छ भन्दा इन्टरनल रेन्ज लिक्विडिटी प्राइस के गर्छ भन्दा ट्राभल गर्छ। यो पुरैलाई हामी के भन्छौँ त आइसिटी एसएमसीको टर्ममा यसलाई हामी अर्डर फ्लो एरिया भन्छौँ। अब आइसिटीमा यसलाई फेयर भेल्यु एरिया पनि भन्छ है। सो लगभग ब्रेकअप स्ट्रक्चरमाथि धेरैजना ट्रेडरहरू सेल साइड नै के गरेका हुन्छन् भन्दा बसिरहेको हुन्छन्, किनभने आइसिटी एसएमसीले हामीलाई के भन्छ भन्दा जहिले पनि हामीलाई प्रिमियममा सेल गर्नुपर्छ र ब्रेकअप स्ट्रक्चरमाथि जहिले पनि प्रिमियम हुने हो है, प्रिमियममा सेल गर्नुपर्छ र यसरी यो लगभग 50% हो, 50% भन्दा तल डिस्काउन्ट हो, डिस्काउन्टमा जहिले पनि बाई गर्नुपर्छ। सो ब्रेकअप स्ट्रक्चरमाथि धेरैजना ट्रेडरहरू सेल साइड नै के गरेका हुन्छन् भन्दा बसेको हुन्छ। यो हामीले के गर्यौँ भन्दा बुझ्यौँ। र यहाँ के छ त भन्दा धेरै ग्यापहरू पनि त छन् नि त। यहाँ एउटा के छ त भन्दा ग्याप भयो 1 आवरको एफबिजी, यहाँ पनि एउटा के छ त भन्दा 1 आवरको के छ भन्दा ग्याप छ। यसरी यहाँ पनि के छ त भन्दा 1 आवरको यहाँ के छ भन्दा ग्याप छ। ओभरअल ब्रेकअप स्ट्रक्चर पछि रिट्रेसमेन्ट त आउनु नै पर्ने हो। र यहाँ के छ भन्दा ग्यापहरू पनि त के छ भन्दा पेन्डिङ छ नि त है। हामी के जान्छौँ भन्दा त्यसपछि म 15 मिनट टाइम फ्रेममा गएँ भने, 15 मिनट टाइम फ्रेममा पनि गएँ भने यहाँ के छ भन्दा धेरै ग्यापहरू हामी पेन्डिङ हेर्छौँ। जस्तो यो के 1 आवरको भयो भने 15 मिनटमा हाम्रो यो के छ, यहाँ हाम्रो एउटा M15को के छ भन्दा ग्याप छ। त्यसपछि हाम्रो के छ त भन्दा यहाँ एफबिजी, फेरि यहाँ अर्को हाम्रो के छ एउटा सानो M15को के छ भन्दा ग्याप छ है। हामी यो के गरिरहेको छ हेरिरहेको छ, हाम्रो लन्डन सेसन के भएको छ भन्दा यता के गरिरहेको छ भन्दा ओपन भएको छ। लन्डन सेसन हाम्रो यता चाहिँ यहाँदेखि के भएको छ भन्दा ओपन भएको छ। सो लन्डन सेसन ओपन भइसकेपछि धेरैजना ट्रेडरहरू के साइड बसेका हुन्छन् भन्दा सेल साइड नै बसेको हुन्छन् है यसरी चाहिँ, किनभने यहाँ यत्रो ग्यापहरू पनि मार्केटलाई फिल गर्नु बाँकी छ। ब्रेकअप स्ट्रक्चर दियो, ब्रेकअप स्ट्रक्चर पछि धेरैजना सेल साइड नै बसेका हुन्छन्। अब ब्रेकअप स्ट्रक्चर पछि कति बेला सेल साइड बस्छन् भन्दा यदि के हो भन्दा प्राइसले के दियो, ब्रेकअप स्ट्रक्चर दियो। अब ब्रेकअप स्ट्रक्चर भइसकेपछि धेरैजना ट्रेडरहरू यो हायर हाई कन्फर्म भइसकेपछि सेल साइड बस्छन् है। भन्नाले यो 1 आवरको स्ट्रक्चर हो भने 1 आवरको टाइम फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो, 5 मिनट हो नि त। यो भित्र 5 मिनटको पनि के हुन्छ भन्दा स्ट्रक्चर हुन्छ। यदि 5 मिनटमा मार्केटले के दिइरहेछ त भन्दा यसरी 5 मिनटमा मार्केटले के दियो, आइडिएम दियो। 5 मिनटमा मार्केटले आइडिएम दियो भने ट्रेडरहरू सेल साइड बसिदिन्छन् है। 1 आवरको स्ट्रक्चर हो भने यो हामीले 1 आवरमा बसाइ बसलो मार्क गरेँ। 1 our time फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो, 5 मिनट टाइम फ्रेम हो। म के गरिरहेको छु भन्दा 5 मिनट टाइम फ्रेममा गएँ। 5 मिनट टाइम फ्रेममा हाम्रो यहाँ के छ त यो भित्र यो मुभमा 5 मिनटको स्ट्रक्चरहरू पनि छ नि त। मोस्ट रिसेन्टको 5 मिनटको स्ट्रक्चर के हो भन्दा यहाँ हामी के हेर्न सक्छौँ, मोस्ट रिसेन्टको यो हाईमाथि क्लोजिङ छैन भने मोस्ट रिसेन्टको 5 मिनटको स्ट्रक्चर के हो यो यसरी। सो मार्केटले यहाँ यसरी दिँदा भन्नाले यहाँ मार्केटले के दियो, एउटा आइडिएम पनि मार्केटले के गरेको छ भन्दा दिएको छ है। यहाँ मार्केटले आइडिएम दिएर मार्केटले यसलाई के गरेको छ भन्दा बस हाई मार्केटले के गरेको छ भन्दा कन्फर्म बनाएको छ। धेरैजना ट्रेडरहरू आइडिएम पछि सेल साइड बस्छन्। ब्रेकअप स्ट्रक्चर त भयो, ब्रेकअप स्ट्रक्चर हुने बित्तिकै ब्रेकअप स्ट्रक्चर दिने बित्तिकै यहाँ सेल गर्छन्, त्यस्तो होइन। ब्रेकअप स्ट्रक्चर दिइसकेपछि आइडिया मार्केटले जब दिन्छ, आइडिएम दिइसकेपछि बस हाई कन्फर्म हुन्छ, त्यसपछि मान्छन् हो मार्केटमा रिट्रेसमेन्ट आउनु पर्ने। र यो एफबिजीहरूले पनि त्यो आइडियालाई सपोर्ट गरिरहेछ। धेरै फेयर भ्यालु ग्यापहरू पनि के छ भन्दा पेन्डिङ छ। भनिसकेपछि सेसन हाम्रो के भयो भन्दा यहाँ ओपन भयो है। सो हामी के हेर्न सक्छौँ त सेसन ओपन भयो, धेरैजना ट्रेडर सेसन ओपन भइसकेपछि प्राइस अलरेडी प्रिमियममा छ, धेरैजना सेल साइड नै के हुन्छ भन्दा इन्ट्रेस्टेड हुन्छन् है। सो हामीले सिम्पल के हेऱ्यौँ भन्दा अहिलेसम्म हामीले के गर्यौँ त्यति बुझ्यौँ है। यहाँ प्राइस एक्सन ट्रेडर होस् कि आइसिटी एसएमसी ट्रेडर होस्, प्राइस ब्रेकअप स्ट्रक्चर माथि भएको कारण प्राइसले इन्ड्युसमेन्ट दिएर बस हाई कन्फर्म गरेको कारण है धेरैजना ट्रेडरहरू सेल साइड नै के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छन् र यो हामीले खालि यति बुझ्यौँ। त्यसपछि अब सेसन ओपन भइसकेपछि हामीलाई बाई गर्ने कि सेल गर्ने हामी कसरी थाहा पाउँछौँ त? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुझेर, जसलाई मैले आइआई लेखेँ, हामी त्यो के गर्छौँ भन्दा थाहा पाउँछौँ। इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट हामी कसरी बुझ्छौँ त? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट भनेको सिम्पल इन्स्टिट्युसन्स अपरेटर्सहरूको मन, अपरेटर्सहरूलाई प्राइसलाई माथि लग्नु मन छ कि अपरेटर्सहरूलाई इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु मन छ, त्यसलाई नै हामी इन्स्टिट्युसन्स इन्ट्रेस्ट भनेर चिन्ने हो। सिम्पल इन्स्टिट्युसन इन्ट्रेस्ट भनेको के हो? इन्स्टिट्युसन्सहरूको मन।
इन्स्टिट्युसन्सको मन भन्नाले इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ कि तल लग्नु छ। अब हामी इन्स्टिट्युसन्सहरूको मन, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई कसरी बुझ्न सक्छौँ त? लिक्विडिटी बुझेर। हामी लिक्विडिटी बुझेर हामी इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट के गर्न सक्छौँ भन्दा फाइन्ड आउट गर्न सक्छौँ। र मार्केट लिक्विडिटीमा के गर्छ भन्दा हिँड्छ, किनभने लिक्विडिटी भनेको फ्युल अफ the market हो। लिक्विडिटीमै मार्केट हिँड्छ। तपाईँहरूले धेरै इन्स्टाग्राम रिल्समा, धेरै ठुलो ट्रेडरहरूको पोडकास्टमा हामी सुने हुन्छौँ, identify liquidity or be liquidity। यदि तिमीहरूले लिक्विडिटी चिन्न जानिन भने तिमीहरू आफै लिक्विडिटीको ट्र्यापमा पर्छौ, मार्केटले एसएल हन्ट गर्छ। त्यही भएर लिक्विडिटी बुझा छैन भने केही पनि बुझा छैन ट्रेडिङमा भनेर हामी धेरै ठाउँ हामी सुनिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ, रिल्समा, क्याप्सनमा हामी हेरिरहेको हुन्छौँ है। जसरी एउटा कारलाई पेट्रोलले, डिजलले चलाउँछ, त्यसरी नै मार्केटलाई लिक्विडिटीले चलाउँछ, किनभने लिक्विडिटी भनेको आफै के हो भन्दा फ्युल हो मार्केटको। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र liquidity is superior than everything है। लिक्विडिटी त्यस्तो कुरो हो, लिक्विडिटीले मार्केटको सबै टेक्निकल फ्याक्टरलाई फेल पारिदिन्छ, एवं लिक्विडिटीले मार्केटको फन्डामेन्टल फ्याक्टरलाई पनि मार्केटले फेल पारिदिन्छ। सपोज यो के हो भन्दा यो एकदम नै इम्पोर्टेन्ट हो, यो मानौँ डेली टाइम फ्रेमको एकदम नै इम्पोर्टेन्ट सपोर्ट हो, जहाँदेखि मार्केट प्रिभियसमा मानौँ धेरै दुईचोटि एकदम नै माथि गइसकेको छ। यसरी प्राइस माथि आयो, अब यो तल के छ? लिक्विडिटी। यो तल के छ? लिक्विडिटी छ भने मार्केटले के गरिदिन्छ त? सिधै चाहे यो जुन जति पनि इम्पोर्टेन्ट सपोर्ट होस् है, मार्केटले के गरिदिन्छ? यदि यो सपोर्ट तल लिक्विडिटी छ भने सिधै यो सपोर्टलाई ब्रेक गरिदिन्छ है। सो सपोज मानौँ यो के हो भन्दा एफबिजी हो, यो के हो भन्दा 4 आवरको के फेयर भ्यालु ग्याप हो। यो तल लिक्विडिटी छ भने सिधै प्राइसले यो फेयर भ्यालु ग्यापलाई मार्केटले रिस्पेक्ट गरिदिन्छ, चाहे यो अर्डर ब्लक होस्, चाहे यो की लेभल होस्, लिक्विडिटी त्यस्तो कुरो हो, सबैलाई फेल पारिदिन्छ। त्यही भएर liquidity is superior than everything। त्यही भएर हामी सुन्छौँ identify liquidity or be liquidity। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो सेसन ओपन भइसकेपछि यहाँ हाम्रो लन्डन सेसन के हो भन्दा ओपन भयो। सेसन ओपन भइसकेपछि हामीलाई हाम्रो ध्यान केमा हुनु पर्यो? हामीलाई इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट बुझ्नु छ, इन्स्टिट्युसन्सहरूको मनलाई चाहिँ बुझ्नु पर्यो। हो, सेसन ओपन भइसकेपछि तपाईँलाई मार्केटको ट्रेन्ड, मार्केटको structure, higher time frame analysis, different technical फ्याक्टरले अरू कुरो, यो सबै के हो भन्दा बुकिस नलेज हो। मार्केटको ट्रेन्ड, स्ट्रक्चर, सबै टेक्निकल फ्याक्टर भनेको के हो भन्दा बुकिस नलेज हो। अब एज अ मार्केट साइकोलोजीको पोइन्ट अफ भ्यूमा हामी कुनै पनि मार्केटको ट्रेन्ड, स्ट्रक्चर, हामी प्रिमियम डिस्काउन्ट भयो, सबै टाइम फ्रेममा गएर 30-40वटा लाइन मार्क गरेर मार्केटलाई कम्प्लिकेटेड बनाएर हामी कुनै पनि सेसनको बायस डाइरेक्सन हामी के गर्दिनँ भन्दा फाइन्ड गर्दिनँ। As a market psychology trader जहिले पनि हामी इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई, इन्स्टिट्युसन्सहरूको मनलाई बुझेर सेसनको डाइरेक्सन, कि लन्डन सेसनलाई माथि जानु मन छ कि तल जानु मन छ, हामी के गर्छौँ भन्दा फाइन्ड आउट गर्छौँ। त्यो मार्केटको ट्रेन्ड, स्ट्रक्चर, अरू टेक्निकल फ्याक्टरले के भनिरहेछ, बुकिस नलेजले के भनिरहेछ, त्योसँग हामीलाई चाहिँ मतलब चाहिँ हुनु भएन। इन्स्टिट्युसन्सहरूको मनले, इन्ट्रेस्टले के भनिरहेछ त्योसँग चाहिँ हामीलाई चाहिँ मतलब हुनु पर्यो है। सो इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट हामी कसरी बुझ्न सक्छौँ त? मेरो फर्स्ट भिडियोमा मैले डिटेलमा यसलाई मैले के गरेको छु भन्दा बुझाएको छु है। सो सेसन ओपन भइसकेपछि यदि हामीले हेऱ्यौँ इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सलाई के गरिरहेछन् भन्दा इन्भाइट गरिरहेछन्, जसलाई मैले आई लेखेँ। अब सेलर्सहरूलाई भएभरको सेलरलाई इन्भाइट गर्नु भनेको के हो? सेलर्सको स्टप लस कलेक्ट गर्नु हो। सो सेसन ओपन भइसकेपछि है, सेसन ओपन हुनुभन्दा अगाडिको प्राइस एक्सनसँग हामीलाई मतलब हुँदैन। सेसन ओपन भइसकेपछि यदि हामीले हेऱ्यौँ इन्स्टिट्युसन्सहरूले भएभरको सेलरलाई इन्भाइट गरेका छन्, डिफ्रेन्ट कन्फर्मेसन दिएर सेल गर, सेल गर, सेल गर भनेका छन् है। भनेको के हो? सेलरलाई इन्भाइट गर्नु भनेको सेलरको स्टप लस कलेक्ट गर्नु हो नि त। सो त्यति बेला बुझ्ने प्राइसलाई माथि जानु मन छ र हामी के गर्छौँ भन्दा त्यो सेसनमा हामी बाई गर्छौँ। सिम्पल यसरी बुझ्ने। सेसन ओपन भयो, तपाईँहरूले के हेर्नुभयो भन्दा सेलर इन्भिटेसन हेर्नुभयो भनिसकेपछि हामीलाई के गर्नु पर्यो? त्यो सेसनमा बाई गर्नु पर्यो। सेसन ओपन भयो, जसलाई मैले एसओ लेखेँ, तपाईँहरूले बायर इन्भिटेसन हेर्नुभयो। बायर इन्भिटेसन भनेको बायरलाई के गर्नु? बाई गर, बाई गर, डिफ्रेन्ट टेक्निकल कन्फर्मेसन दिएर भन्नु हो। बायर इन्भाइट गर्नु भनेको बायरको स्टप लस कलेक्ट गर्नु हो। त्यही भएर हामी के गर्छौँ भन्दा सेल गर्छौँ। सिम्पल इन्स्टिट्युसन्स इन्ट्रेस्टको मन बुझ्न तपाईँहरूलाई यो लिक्विडिटीको एउटा फर्मुला पनि भन्दा हुन्छ, यो बुझ्दा भयो। सेसन ओपन भइसकेपछि है, ओपन भइसकेपछि तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले भएभरको सेलरलाई इन्भाइट गरिरहेछ, मल्टिपल कन्फर्मेसन दिएर सेल गर्न भनिरहेछन् भने हामीलाई सिम्पल त्यो सेसनमा बाई गर्नु पर्यो। तपाईँ सेसन ओपन भयो, सेलर इन्भिटेसन हेर्नुभयो, बाई गर्ने। सेसन ओपन भयो, बायर इन्भिटेसन हेर्नुभयो भने सेल गर्ने। हामीलाई म्याटर गर्दैन बुकिस नलेजले के गर्न भनिरहेछ। सपोज तपाईँहरूले सेसन ओपन भयो, तपाईँहरूले सेलर इन्भिटेसन हेर्नुभयो है, र हामीलाई के गर्नु पर्यो भन्दा बाई गर्नु पर्यो है। As a market psychology trader हामी के गर्छौँ भन्दा बाई गर्छौँ। तर सेम यता तपाईँहरूलाई सबै बुकिस नलेजले सेल गर्न भन्न सक्छ। तपाईँहरूलाई मार्केटको स्ट्रक्चर, मार्केटको ट्रेन्डले, डिफ्रेन्ट टेक्निकल फ्याक्टरहरूले सेल गर्न भन्न सक्छ, सबै बुकिस नलेजले सेल गर्न भन्न सक्छ, तर हामी के गर्ने हो भन्दा बाई गर्ने हो। हामीलाई म्याटर भएन बुकिस नलेजले हामीलाई के गर्न भनिरहेछ। तपाईँहरूलाई यसले इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट, इन्स्टिट्युसन्सहरूको मनले के गर्न भनिरहेछ त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। सो ओभरअल हामीले के बुझेका छौँ भन्दा मार्केटको स्ट्रक्चर हेर्दा है, धेरैजना ट्रेडर मार्केटको ट्रेन्ड हेर्दा, किनभने ब्रेकअप स्ट्रक्चर माथि प्राइस छ, यो आइडिएम दिएर प्राइसले यो बस हाई हायर हाई कन्फर्म गरिसक्यो भनेपछि सेल साइड नै इन्ट्रेस्टेड हुन्छ नि त हामी। र हामी के हेरिरहेछौँ त यसरी सबभन्दा सुरुमा मार्केटले के गर्यो, यो रेजिस्टेन्सदेखि प्राइस ब्रेक गर्यो, ब्रेकआउट फेलियर भयो। पहिले कुरो ब्रेकआउट फेलियर भयो, मार्केटले यो ट्रेन्ड लाइनको मार्केटले के गरेको छ भन्दा ब्रेक दिएको छ। त्यसपछि राइजिङ बेस प्याटर्नको पनि मार्केटले ब्रेक दियो, त्यसपछि एम प्याटर्नको पनि मार्केटले यता ब्रेक दिएको छ। म यसरी नै ड्र गरेर बुझाउँछु। सुरुमा मार्केटले के गरेको छ त, यही यसमा ब्रेकआउट फेलियर, यहाँ पनि हेर्नु यो ब्रेक दिएर प्राइस के भएको छ भन्दा तल झरेको छ। यहाँ पनि इन्भाइट त गरेकै छ, यो माथि गयो, यहाँ मार्केटले ह्यामर क्यान्डल मार्केटले बनाएको छ। लास्टमा यो पनि मार्केटले ब्रेक गर्यो। ट्रेन्ड लाइन मार्केटले यो के गर्यो, पहिलो कुरो ट्रेन्ड लाइन के भएको छ, ब्रेक भएको छ। त्यसपछि एम प्याटर्न पनि के भएको छ भन्दा ब्रेक भएको छ। रेजिस्टेन्समा पनि मार्केटले के गरेको छ, सेलरहरूलाई इन्भाइट गरेर। त्यसपछि यो राइजिङ वेज चार्ट प्याटर्नको पनि मार्केटले के भएको छ भन्दा ब्रेक मार्केटले गरेको छ। सो प्राइस एक्सनको चार्ट हेर्दा मार्केटले चारवटा प्राइस एक्सन कन्फर्मेसनमा सेलरहरूलाई सेल गर्न के गरेका छन् भन्दा भनेको छ। खालि यो प्राइस एक्सनको चार्टमा है। सो प्राइस एक्सनको चार्ट हेर्दा मार्केटले चारवटा प्राइस एक्सन कन्फर्मेसन दिएर ट्रेडरहरूलाई सेल गर्न भनेका छन्। र बुकिस नलेजले के भन्छ, जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो। सो धेरैजना ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। अब यिनीहरूले सेल गरिसकेपछि हामीलाई थाहा छ यिनीहरू सबैको स्टप लस के हुने भन्दा यो हाई, यो ब्रेकअप स्ट्रक्चर हाईमाथि, सो यो सबैकोहरूको स्टप लस के हुने भन्दा हुने हो। त्यही भएर हामी सिम्पल बाई गर्न सक्छौँ। र हामीले आइसिटीको चार्ट हेऱ्यौँ भने मार्केटले यहाँ के दिएछ, आइडिएम दिएछ। र आइडिएम पनि कसरी दिएछ त, डिस्प्लेसमेन्ट लगाएरै के दिएछ, क्लोजिङ दिएछ। सिधै डिस्प्लेसमेन्ट लगाएर M5को 5 मिनट टाइम फ्रेमको डिस्प्लेसमेन्ट लगाएर मार्केटले क्लोजिङ दिएछ भन्नाले आइडिएम मार्केटले के गरेको छ भन्दा दिएको छ यसरी चाहिँ। र प्लस मार्केटले यो बुलिस ग्यापले पनि प्राइसलाई उठाउन सकेको छैन, यसलाई पनि मार्केटले डिस्ट्रक्टेड मार्केटले गरेर एउटा बेरिस एफबिजी बनाएर प्राइसले आइडिएम दिएर यो बस हाई, यसलाई म हल्का मोटो गरिदिइरहेको छु, दिएको छ। भनिसकेपछि त्यसपछि सिधै यहाँ एउटा के छ त भन्दा यो एफबिजी अलरेडी सेसन हाम्रो यहाँ ओपन भएको छ, यो प्ले भइसक्यो भने हाम्रो यहाँ के छ त, यहाँ हाम्रो एउटा के छ त भन्दा अर्डर ब्लक छ है। यो हाम्रो के भयो भन्दा अर्डर ब्लक भयो। यो अर्डर ब्लकमा पनि धेरै आइसिटी ट्रेडर, एसएमसी ट्रेडरहरू सेल गर्न के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छन् कि प्राइस यता आयो, प्राइसले फर्स्टचोटि पनि राम्रै भोल्युम भएको क्यान्डल बनायो, सेकेन्डचोटि त मार्केटले सिधै ह्यामर क्यान्डल नै मार्केटले के गरेको छ भन्दा बनाएको छ यहाँ है। धेरैले अर्डर ब्लकमा आउने बित्तिकै लिमिट अर्डरमा त सेल गर्यो कि प्राइस अर्डर ब्लकमा आएर प्राइसले एउटा राम्रो क्यान्डल, राम्रो भोल्युम भएको क्यान्डल, राम्रो मोमेन्टम भएको क्यान्डल बनायो, मार्केटले ह्यामर क्यान्डल बनाएको छ। सो यो अर्डर ब्लकमा पनि धेरैजना ट्रेडरहरूले सेल गर्छन्। फर्स्ट के हुन्छ त मार्केटले के गरोस् भन्दा यसलाई मार्केटले ब्रेक गरोस्। यो के हुनसक्छ भन्दा ड्रो अन लिक्विडिटी ट्रेडरहरूको के हुन्छ भन्दा हुन्छ। सो ओभरअल यति धेरै ग्यापहरू त यहाँ के छ भन्दा छँदैछ, प्राइसमा रिटेस्टमेन्ट पनि आउनु पर्यो। यहाँ दुईवटा 1 our time फ्रेमको ग्याप, दुईवटा 50 मिनट टाइम फ्रेमको ग्याप, यो के हुन्छ भन्दा ड्रो अन लिक्विडिटी हुन्छ यसरी चाहिँ। सो प्राइस एक्सन ट्रेडहरू पनि यहाँ सेल गर्छ। सो धेरै सबैले सेल गरिसकेपछि सबैको स्टप लस के हुन्छ त, जुन पनि यहाँ ट्रेडरहरू यहाँ सबै प्राइस एक्सन ट्रेडर पनि सेल गर्छन्, आइसी ट्रेडर पनि सेल गर्छन्, किन मार्केट स्ट्रक्चरले सेल गर्न भनिरहेछ, मार्केटको ट्रेन्डले सेल गर्न भयो। अब ट्रेन्ड बुलिस भए पनि ब्रेकअप स्ट्रक्चर माथि प्रिमियम भएको कारण ट्रेडरहरू सेल नै गर्छन् नि त। डिफ्रेन्ट टेक्निकल फ्याक्टर ब्रेकडाउनहरूले सेल गर्दा भनिरहेछ। सो सबैको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। सो सिम्पल हामी के गर्न सक्थ्यौँ भन्दा बाई गर्न सक्थ्यौँ। मैले पनि के गरेको थिएँ भन्दा बाई गरेको थिएँ। मेरो पनि टिपी यहाँ थियो, तर अब म आफ्नो सबै है, म आफ्नो सबै के गरेर इन्स्टाग्राममा के गरेर आउँछु भन्दा सेयर गरेर आउँछु है ट्रेडहरू। मैले इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा हाल्दैछु, तपाईँहरूलाई के गर्दा हुन्छ मलाई इन्स्टाग्राममा फलो गर्दा हुन्छ, किनभने म कहाँ ट्रेड लिइरहेको छु सबै तपाईँहरूले इन्स्टाग्रामको स्टोरीमा मेरो हेर्न सक्नुहुन्छ है। र जसलाई पनि नेपालको पहिलो मार्केट साइकोलोजी मेन्टरसिप जोइन गर्नु छ, एकदम नै चिपेस्ट के हो भन्दा मेन्टरसिप हो। मलाई मेन्टरसिपको डिटेल तपाईँहरूले इन्स्टाग्राममा के गर्दा हुन्छ भन्दा सोद्धा हुन्छ है। सो अब मैले पनि सिम्पल के गरेको थिएँ भन्दा बाई गरेको थिएँ, टिपी के थियो भन्दा यही थियो है। अब प्राइस यहाँसम्म त गयो, अब मेरो एक दुई पिप्सले के भएन भन्दा टिपी मेरो हिट भएन र प्राइस सिधै के भइदियो भन्दा तल चाहिँ खस्दियो है। र हामी के हेर्न सक्छौँ, वेनसडे पुरै के भएको छ भन्दा मार्केट यता साइडवेज भएको छ है। हाम्रो के थियो भन्दा न्युज थियो न्युयोर्क सेसनमा, न्युज पछि मार्केटमा के आएको छ भन्दा मुभ आएको छ र यो पुरै लन्डन सेसनमा त्यो भोल्युम नै आएन। यसरी हामी के हेर्न सक्छौँ, भिसेप रिकभरी दियो, लास्टमा एसेप रिकभरी प्राइसमा के गर्यो भन्दा यसरी चाहिँ दियो।
लास्टमा स्टप लस त थाहा छ हामीलाई, थाहा छ यो माथि स्टप लस त हुन्छ, तर मेरो टिपी हल्का के थियो भन्दा एक दुई पिप्स माथि थियो क्या, त्यही भएर मेरो के भएन यहाँ टिपी चाहिँ हिट चाहिँ भएन है। मैले के गरेँ सिम्पल, मैले के गरेको थिएँ भन्दा बाई गरेको थिएँ। सो तपाईँहरू पनि यहाँ बाई गरेको भए अब यहाँ हल्का पनि लन्डनमा भोल्युम आएको भए सिधै यो एउटा पर्फेक्ट ट्रेड हुन्थ्यो यहाँ। यसरी यो के हुन्थ्यो भन्दा एउटा राम्रो ट्रेड तपाईँहरू यहाँ बाई गर्न सक्नुहुन्थ्यो। अब प्राइस यो पनि सपोर्ट पनि यहाँ इम्पोर्टेन्ट छ, सपोर्टमा सपोर्ट पनि छ यहाँ मार्केटले एउटा राम्रो बुलिस क्यान्डल पनि मार्केटले बनाएको छ भने यो सपोर्ट तल यसरी एसएल राखेर यो स्टप लस माथि यसरी के गर्दा हुन्थ्यो भन्दा बाई गर्दा हुन्थ्यो। ओभरअल भोल्युम आएको भए त सिधै यसरी अन गर्थ्यो, तर लास्टमा यहाँसम्म चाहिँ भएको छ। अब मेरो टिपी के थियो भन्दा यसरी चाहिँ हल्का माथि भएको कारणले मेरो चाहिँ हिट चाहिँ भएन। अब भोल्युम आएको भए यो दिन यही ट्रेड तपाईँहरूको सिधै के दिन्थ्यो भन्दा टिपी दिन्थ्यो, यसरी नै सिधै के हुन्थ्यो भन्दा टिपी चाहिँ हिट हुन्थ्यो। सो यहाँ हामीले बाई गर्दा भयो कि यो माथि स्टप लस छ, स्टप लस खान्छ, त्यो भ्यू चाहिँ मिलेको छ नि त। यहाँ के गर्दा हुन्थ्यो भन्दा बाई गर्दा चाहिँ यसरी चाहिँ हुन्थ्यो है। अब हामीले न्युयोर्क सेसनमा चाहिँ कसरी ट्रेड लिएको भए हुन्थ्यो त? अब न्युयोर्क सेसनमा मेरो के भएको छ भन्दा स्टप लस हिट चाहिँ भएको थियो, किनभने मैले यहाँ बाई गरेको थिएँ। अब के मैले किन बाई गरेको थिएँ भन्दा ओभरअल यसरी यो भ्यूमा हेर्दा त हामीलाई सेल गर्नु पर्थ्यो, तर मैले के सोचेँ भन्दा अहिले गोल्डलाई धेरै जियोपोलिटिकल सिचुएसनले एफेक्ट पारिरहेछ। मेरो भ्यू के थियो भन्दा प्राइस माथि गयो, अब यो जुन कन्सोलिडेसन छ नि यो मार्केटमा एउटा रिट्रेसमेन्ट फेज हुनसक्छ है र गोल्ड फेरि माथि जान सक्छ भन्ने मेरो के थियो भन्दा भ्यू थियो। किनभने अहिले धेरै जियोपोलिटिकल सिचुएसन्सहरूले के गरिरहेछ त भन्दा गोल्डलाई एफेक्ट पारिरहेछ। सो प्रेसर आउन सक्छ, गोल्डमा डिमान्ड आउन सक्छ। सो यो साइडवेज नभएर, कन्सोलिडेसन फेज नभएर यो एउटा रिट्रेसमेन्ट फेज हुनसक्छ र प्राइस माथि गयो भने हाई प्रोबेबिलिटी ट्रेड निस्किन्छ। एज मैले प्रोबेबिलिटीलाई फोकस गरेर कि ल मैले इन्ट्रीले प्राइसमा गोल्डमा डिमान्ड आएर लास्टमा न्युज ओपन न्युज पनि रिलिज भइसक्यो, डिमान्ड आएर प्राइस माथि गयो भने राम्रो आरआर मैले के गर्छु भन्दा माथिको साइड पाउँछु र म एउटा होल्डिङ ट्रेड पनि पाउन सक्छु। त्यो होल्डिङ ट्रेडको कारण मैले के गरेको थिएँ भन्दा बाई गरेको थिएँ। तर नर्मल्ली यसरी यही भ्यूमा चार्ट एनालाइसिस गर्दा सेल इन्ट्री चाहिँ हामीलाई लिएको भए चाहिँ हुन्थ्यो। सो मेरो पनि यहाँ स्टप लस गएको छ है, सो म पनि लर्न गरिरहेको छु है। सो अब चाहिँ यहाँ फेरि पनि यहाँ सेसन ओपन भइसकेपछि हामीले हेर्ने हो इन्स्टिट्युसन्सहरूले बायरलाई इन्भाइट गराएको छन् कि सेलरलाई इन्भाइट गराएको छन्। बायरलाई इन्भाइट गराएको छन् भने के गर्ने, सेल गर्ने। सेलरलाई इन्भाइट गराएको छन् भने के गर्ने भन्दा बाई गर्ने। अब लन्डनमा त सेलरलाई इन्भाइट, त्यही भएर हामीले के गर्यौँ भन्दा बाई गऱ्यौँ। सो यता सेसन ओपन भइसकेपछि सुरुमा मार्केटले यो के गर्यो, डबल बटम प्राइस एउटा डबल बटम बनाएर प्राइस के गराएछ भन्दा माथि गएको छ। त्यसपछि प्राइसले के गराएछ त यो ट्रेन्ड लाइन ब्रेक गराएछ। त्यसपछि यो सपोर्ट पनि ब्रेक गरेर है, यो रेजिस्टेन्स ब्रेक गरेर एकचोटि बायर दुईचोटि बायरलाई मार्केटले इन्भाइट गराएछ। हामीले अर्को हेऱ्यौँ भने पिन एन्ड मार्केटले पिन एन्ड चार्ट प्याटर्नको पनि मार्केटले ब्रेक गर्यो। सो प्राइस एक्सनकै फ्याक्टर हेर्दा हामी के हेर्न सक्छौँ त मार्केटले पहिलो कुरो रेजिस्टेन्स ब्रेक, माथिको trend line break, double bottom break retest यो पनि भयो। त्यसपछि यो डबल बटमको लेभलदेखि प्राइस के भएको छ माथि गएको छ, pin and chart pattern break, फेरि यहाँ लगभग 5वटा प्राइस एक्सन फ्याक्टरले बाई गर्न ट्रेडर सेसन ओपन भइसकेपछि बायरलाई मार्केटले इन्भाइट गराएको छ। अब जसले पनि बाई गरे सबैहरूको स्टप लस के हुन्छ भन्दा तल तल हुन्छ। र मेरो भ्यू के थियो भन्दा ल स्टप लस त के गर्यो भन्दा खायो, अब प्राइस माथि चाहिँ जानुपर्ने, गोल्डमा डिमान्ड आउँछ, रिट्रेसमेन्ट फेज हो भनेर मैले के गरेको थिएँ भन्दा बाई चाहिँ गरेको थिएँ है। सो हामी के गर्न सक्थ्यौँ त यहाँ यस्तो वेमा एनालाइसिसमा चाहिँ न्युज हाम्रो यो के थियो भन्दा न्युज थियो, यो हाम्रो के थियो थर्सडे, हामीले इकोनोमिक क्यालेन्डर हेऱ्यौँ भने हाम्रो के थियो थर्सडे भनिरहेको छु, यो हाम्रो वेनसडे हो। वेनसडे हाम्रो के थियो भन्दा न्युज थियो, पिपिआई थियो है। हाम्रो 7:15 PM हाम्रो के थियो भन्दा पिपिआई थियो। सो 7:15 PM को क्यान्डल के भयो, अब हामी नर्मल न्युज छ भने न्युज पछि नै हामीले इन्ट्री गरेको भए राम्रो हुन्छ। सो न्युज पछि प्राइस फेरि यो रेजिस्टेन्समा आयो, एउटा राम्रो भोल्युम भएको क्यान्डल मार्केटले के गर्यो भन्दा यता मार्केटले बनायो भने हामी सेल साइड बस्न सक्थ्यौँ है। किनभने सबै ट्रेडरको स्टप लस तल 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 नै के गर्ने भन्दा यसरी हुने, जसले पनि यहाँ बाई गरेको छ नि स्टप लस यसरी हुने हो। र मेरो खालि हल्का फन्डामेन्टलको कारण म के थिएँ भन्दा बुलिस थिएँ, तर यसरी हेर्ने भए हामी यहाँ सिम्पल सेल गर्न सक्थ्यौँ। स्टप लस हाम्रो के थियो भन्दा माथि थियो है। त्यो रिजनले मैले के गरेको थिएँ भन्दा बाई गरेको थिएँ र हामी सिम्पल 1:2 है, यो सपोर्ट तल पनि हामीले एम गऱ्यौँ भने 1:2 को यो हाम्रो के हुन सक्थ्यो भन्दा यसरी ट्रेड हुन सक्थ्यो। यहाँ चाहिँ हामी के गर्न सक्थ्यौँ भन्दा यहाँ हामी यसरी बाई गरेर यो चाहिँ यसरी एम गर्न सक्थ्यौँ। यो हाम्रो के हुन सक्थ्यो भन्दा वेनसडे बाई हुन सक्थ्यो, जुन मैले बाई गरेको थिएँ। तर ड्यु टु फन्डामेन्टल रिजन म के थिएँ भन्दा गोल्डमा बुलिस साइड चाहिँ म के गरेको थिएँ भन्दा बसिरहेको थिएँ यसरी। सो यो हाम्रो ट्रेड हुन सक्थ्यो। सो तपाईँहरूलाई पनि यसरी के गर्दा भयो भन्दा ट्रेड इन्ट्री चाहिँ गर्दा हुन्थ्यो। सो तपाईँहरूको स्टप लस गएको छ है। सो मेरो पनि यहाँ स्टप लस किन गयो भन्दा ल ठिक छ, मैले त्यो रिजन हेरेँ, तर ओभरअल लिक्विडिटीहरू धेरै तल स्टिल एभाइलेबल थियो नि त। अब मेरो गल्ती के भयो भन्दा अब जसले पनि यहाँ बाई गरेको छ, यहीँदेखि जसले पनि बाई गरेको छ सेफ स्टप लस भनेको सबैको यो तल हुन्छ नि त। सो मेरो यो हल्का भ्यू मिलेन क्या। अब यो पछि चाहिँ बाई गरेको भए ल ठिक छ, त्यसरी बाई गर्न सकिन्थ्यो होला। तर ओभरअल यो सपोर्टसम्म जबसम्म यहाँ यो खाँदैन, सेल गरेको भए के हुन्थ्यो भन्दा बेटर चाहिँ हुन्थ्यो यसरी चाहिँ। यो हाम्रो सिम्पल के हुन सक्थ्यो भन्दा ट्रेड चाहिँ हुन सक्थ्यो यसरी चाहिँ। यो चाहिँ हाम्रो भयो है। एकछिन कति मिनटको भिडियो बन्यो, ओभरअल 25 मिनटको के गरिसकेको छ भन्दा भिडियो बनिसकेको छ। It's better म फेरि यो थर्सडे र फ्राइडेको नेक्स्ट भिडियोमा म के गरिदिन्छु भन्दा एक्सप्लेन चाहिँ म गरिदिन्छु। अब आउनेको भिडियोमा अब म इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट यो त्यो बारेमा धेरै भन्दिनँ, अलरेडी मैले धेरै भिडियोमा भनिसकेको छु। आउने भिडियो सानै हुन्छ, सिम्पल यो मार्केट र यो मार्केटमा म फ्राइडे र यो म के गर्नेछु भन्दा एक्सप्लेन गरिदिनेछु है।